हजुर नमस्कार सबैजनालाई। छ्यास्स म पनि यहाँ जोडिएँ। आज के भयो त नेप्से? हिजो हामीले छस्स अलिअलि हेरेका थियौँ। आज चाहिँ 2701.90, 2700को बिन्दुमा आएर आज नेप्से इन्डेक्स चाहिँ अड्किएको छ र यसले यहाँ चाहिँ head and shoulder pattern form गर्न आँटेको, बनाउन आँटेको कि भन्ने पनि यहाँ देखिरहेछ। अब भोलि सोमबारको यात्रा के होला त? अब यो साता त सुरुबाटै चाहिँ गिरावट आयो होइन त? अब यो आउने साता चाहिँ नेप्से के होला त र यो भोलि सोमबार चाहिँ बजार फर्केला कि के होला त भन्ने कुराले चाहिँ अब धेरै नै जिज्ञासा लागिरहेछ। यसै त अब ठ्याक्कै भन्न सकिँदैन के हुन्छ भन्ने कुरा होइन। यो त अब जबसम्म बिग मनीले चाहँदैन तबसम्म मार्केट फर्किने भनेको सम्भावना चाहिँ निकै नै कम छ। जस्तै पहिलो साता चाहिँ भदौको पहिलो साता चाहिँ 3050 बिन्दुसम्म पुगेको नेप्से चाहिँ अहिले आएर 2700 बिन्दुसम्म चाहिँ आइसकेको छ होइन। यत्रो धेरै घटेको छ, लगभग चाहिँ नि 12-15% चाहिँ गिरावट चाहिँ देखिसकेको छ होइन। अब यो 2700को यो जुन जोन छ हेर्नुहोस्, यो जोन, यो 2700को जोन चाहिँ एकदमै ठुलो यो डिमान्ड जोनको रूपमा चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ नि देखा परिसकेको छ। एकदमै यो डिमान्ड जोनमा चाहिँ अब बसिसकेको छ होइन। यहाँ पनि एकचोटि मजाले मार्केट यहाँबाट फर्किएको छ, अलिकति एक दिन सर्किटै हानेको छ भने यहाँबाट पनि मार्केट चाहिँ यो माथि माथि चाहिँ 3041को बिन्दुसम्म चाहिँ मार्केट तपाईँको पुगेर तल झरेको होइन। एउटा चाहिँ यसलाई चाहिँ डिमान्ड जोनको चाहिँ रूपमा हेर्न सकिन्छ होइन। त्यस्तै गरेर सम्भवतः मानौँ होइन, सम्भवतः चाहिँ नि यहाँबाट मार्केट फर्किन्छ कि भन्ने पनि एउटा चाहिँ नि सम्भावना चाहिँ छ। एउटा मनी फ्लो इन्डेक्स हेरौँ। मनी फ्लो इन्डेक्स त हुँदै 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 गएर चाहिँ 33.38को बिन्दुमा आइसकेको छ होइन। अब समग्रमा नेप्से हेर्दाखेरि चाहिँ अब यहाँबाट कतै फर्किन्छ कि भन्ने चाहिँ एउटा कुराहरू छ। आज नेप्सेमा चाहिँ राम्रै गिरावट आएर थोरै बजार खस्के पनि केही स्टकहरूलाई त फेरि बबालै धमाका नै मचाएको छ होइन। लघुवित्त कम्पनीहरूले योभन्दा अगाडि पनि मैले भनेको थिएँ, गणपति लघुवित्तमा केही चाहिँ सम्भावना देखिएको थियो र केही होल्ड पनि गरिएको थियो सेयरहरू। तपाईँहरूले लिनुभयो लिनु भएन होइन। त्योभन्दा अगाडि त मैले धेरै भिडियोहरू बनाएको पनि थिइनँ। फेसबुकको माध्यमबाट चाहिँ मैले गणपतिले राम्रै सम्भावना बोकेको छ कि क्या हो साथी हो भनेर चाहिँ भनेको थिएँ। आज पनि यहाँ हेर्न सक्नुहुन्छ दुई चारवटा चाहिँ स्टकले धेरै राम्रै चाहिँ नि गरेको छ। नेप्से समग्र घट्दाखेरि सबै घट्छ र सबै सकिन्छ भन्ने चाहिँ कुरो हुँदैन रहेछ होइन। नेप्से बढ्नु र घट्नुमा यो हेर्नुभन्दा नि कम्पनी वाइज जाँदा चाहिँ एकदमै राम्रो छ होइन। अब तपाईँको चाहिँ नि यो चाहिँ एउटा एकदमै ठुलो डिमान्ड जोनको रूपमा चाहिँ मैले चाहिँ यसलाई हेरिरहेको छु। एकदमै ठुलो डिमान्ड जोनको रूपमा यसलाई चाहिँ मैले लिएको छु होइन। तपाईँहरूले कसरी लिनुभएको छ? यो चाहिँ एकदमै ठुलो डिमान्ड जोनको रूपमा मैले चाहिँ यसलाई चाहिँ लिएको छु। यहाँबाट मार्केट फर्किन्छ कि भन्ने चाहिँ मेरो चाहिँ एउटा बुझाइ हो होइन। अब हेरौँ, जस्तै अब समग्र नेप्सेको मात्रै नभएर हामीले अब अर्को हेरौँ। जस्तै हामीले हाइड्रो पावर हेरौँ। हाइड्रो पावर इन्डेक्स हामीले थोरै हेरौँ के रहेछ त यो हाइड्रो पावरमा भन्ने। अब यो पनि चाहिँ नि बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि चाहिँ तपाईँको लोअर ब्यान्डलाई नै यहाँ टच गर्न आँटेको जस्तो छ, तर यसले पनि एउटा चाहिँ नि हामी विकली चार्टमा छ, एकचोटि चार्टमा गएर पनि केही मजाले हेर्न सकिन्छ हैन। यसलाई पनि हामीले समग्रमा डिमान्ड जोनकै रूपमा चाहिँ हेर्न सकिन्छ हैन। खरिदको लागि चाहिँ यसमा नि अवसर समग्र इन्डेक्स हेर्दा चाहिँ खरिदको लागि नै समग्र तपाईँको चाहिँ नि अवसर खोज्दा हुन्छ कि भन्ने जस्तो चाहिँ यहाँ पनि लगभग चाहिँ नि देखिएको छ। अब यो तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। यसलाई नै एउटा खरिदकै अवसरको रूपमा चाहिँ अब यो बिन्दुभन्दा चाहिँ केही अब गिरावट आएर चाहिँ तल झऱ्यो नेप्से र यो हाइड्रो पावर सेक्टर भने चाहिँ नझर्ला हो सम्भवतः। यो बिन्दु यहाँ पनि एउटा राम्रै डिमान्ड जोन चाहिँ क्रिएट भइसकेको छ जस्तो चाहिँ देखिन्छ। हामी हेरौँ अब जस्तै ब्याङ्किङ हेरौँ। जस्तै हामी यो ब्याङ्किङलाई एकचोटि पछ्यौँ कस्तो रहेछ। कमर्सियल ब्याङ्कलाई छ्यासै हेरिहेरौँ। अहिले यसो हेर्दाखेरि चाहिँ समग्र इन्डेक्स हेर्दा पनि अब चाहिँ नि राम्रै पो गर्छ कि जस्तो पनि चाहिँ देखिरहेछ हैन। अब इन्डेक्स को उयसबाट जाँदा चाहिँ अब यो पनि त्यस्तै छ। अब विकास ब्याङ्क हेरौँ हैन, अब डेभलपमेन्ट ब्याङ्क हेरौँ, यो पनि एउटा चाहिँ नि राम्रै चाहिँ डिमान्ड जोनमै चाहिँ रहेको चाहिँ आकलन गर्न सकिन्छ यसबाट पनि हैन। अब यो बिन्दु चाहिँ समग्रमा हामीले सम्भावना सायदै खोज्दाखेरि हुन्छ तपाईँहरूले नि यहाँ हैन। सायद सम्भावना तपाईँहरूले यहाँ पनि खोज्न सक्नुहुन्छ। अब यसमा आरएसआई हेरौँ, आरएसआईको के छ त। अहिले समग्रमा आरएसआई पनि तपाईँको चाहिँ नि 20 भन्दा 20-30कै आसपासमा चाहिँ होला हैन। 64को आसपासमा रहेछ। 80को बिन्दुलाई चाहिँ यहाँबाट थोरै केही चाहिँ तपाईँको सप्लाई आएछ। जबसम्म यो आरएसआई 80 भन्दा माथि रहन्छ, 80 भन्दा माथि लाग्छ, तबसम्म चाहिँ यहाँ खरिदकै असर देख्नु खोज्नुपर्ने थियो भने 80 भन्दा मुनि लागेपछि अहिले चाहिँ 64को बिन्दुमा छ हैन। 80 भन्दा मुनि लाग्दाखेरि केही चाहिँ बिग मनी चाहिँ यहाँबाट आउट भएको हो कि भन्ने पनि एउटा भान भएको थियो। अहिले चाहिँ नि यो चार्ट वाइज हेर्दाखेरि चाहिँ एउटा सम्भवतः एउटा राम्रै चाहिँ डिमान्ड क्रिएट भएको हो कि जस्तो पनि यहाँ देखिएको छ हैन। अब हामीले एउटा वाच लिस्ट हेरौँ। तपाईँहरूलाई म आज वाच लिस्ट हेर्न दिन्छु। यो वाच लिस्टको आधारमा चाहिँ खरिद नगर्नु होला हैन। आफ्नो स्वेच्छाले चाहिँ नि तपाईँहरू विचार गर्नुहोला हैन। आज म त्यस्तै हतार हतार पनि भयो। अब वाच लिस्टमा चाहिँ मैले कुन हेरेको थिएँ भने मैले हेरेको थिएँ एउटा कप्पर हेवा खोला हेरेको थिएँ, गणपति नै हेरेको थिएँ, GMFBS Ganpati लघुवित्त। अब यो गणपति लघुवित्तलाई तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको एकचोटि राम्रो गिरावट आएर चाहिँ तपाईँको फेरि एकचोटि मुभ आउला जस्तो देखिएको छ हैन, मुभ आउला जस्तो देखिएको छ। अनि तपाईँहरूले 2050सम्मको टार्गेट राखेर गणपति तपाईँहरूले सक्नुहुन्छ भने लिन पनि सक्नुहुन्छ, तर तपाईँहरूको इच्छाको कुरा हो। मैले चाहिँ केही पहिला नै लिएको हो होइन, केही पहिला नै लिएको हो, अनि त्यसलाई चाहिँ होल्ड गरिरहेको छु अहिलेसम्म। भने गणपति तपाईँको चाहिँ नि यो जोनबाट राम्रो यो जोनबाट फर्केको छ भने तपाईँहरूले यो गणपति अहिले 1760 भनेपछि हिजै लिनुपर्ने स्टक थियो होइन, तर अब के गर्नुभएको छ, सायद लिनुभएको छ छैन होइन। अब यसलाई तपाईँहरूले 1500 आसपासमा चाहिँ तपाईँहरूले स्टप लस गर्न सक्नुहुन्छ। यो 1500 भन्दा मुनि चाहिँ झऱ्यो भने तपाईँहरूले होइन, 1500 1480सम्म तपाईँहरूको झऱ्यो भने चाहिँ यो गणपतिहरूलाई तपाईँहरूले स्टप लस पनि गर्न सक्नुहुन्छ होइन। होइन भने तपाईँहरूले राम्रै टार्गेट राखेर 2000 2050सम्मको टार्गेट राखेर तपाईँहरू गणपति लिन सक्नुहुन्छ। गणपति नि राम्रै स्टक हो। एमएफआई पनि हेर्दाखेरि समग्र डाउन नै तलै हुँदै झर्दै गरेको देखिन्छ होइन। यहाँबाट चाहिँ केही माथि चाहिँ एकुमुलेसन हो कि अलिकति चाहिँ नि यहाँ उँभो फर्किन खोजेको कि जस्तो पनि यहाँ देखिरहेछ। 73को समग्र बिन्दुमा रहेछ। चार्ट अनुसार चाहिँ राम्रै चाहिँ अब बाउन्स ब्याक गरिरहेछ यसले। एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनलाई एकचोटि हेरौँ। यसकै एकुमुलेसन र डिस्ट्रिब्युसनलाई नि यहाँ हेर्नुहोस्, यस्तो दामी तरिकाले यो नेप्स तपाईँको चाहिँ नि गणपति चाहिँ एकुमुलेसन भएको छ यो फेसमा। जस्तै यो मार्केट यहाँ हेर्नुहोस्, यहाँदेखि यो र यो यसलाई निहाल्नुहोस्, यहाँदेखि मार्केट डाउन हुँदै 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 यहाँसम्म पुग्यो होइन। यति तलसम्म तपाईँको 667को आसपाससम्म पनि यो गणपति यो यति माथि तपाईँको 1400देखि तपाईँको 600 700सम्म आइपुग्दा पनि यो हेर्नुहोस्, एकुमुलेसन र डिस्ट्रिब्युसनलाई एकदमै ख्याल गर्नु होला। यो झरेको छैन, यसमा गिरावट आएको छैन। हेर्नुहोस् है, यति तल यो यति तल झर्दै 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 यहाँ तल आउँदा पनि यो एकुमुलेसन र डिस्ट्रिब्युसन चाहिँ सिधा यहाँ हेर्नुहोस् त, यस्तो एकुमुलेसन भइरहेछ, यस्तो एकुमुलेसन भइरहेछ होइन, यत्रो एकुमुलेसन भइरहेछ। यदि यस्तो देख्न पाइन्छ चार्टमा भने चाहिँ यो मार्केटले, यो कम्पनीले चाहिँ राम्रै मुभ गर्न सक्छ भन्ने चाहिँ एउटा सम्भावना भएको हुन्छ जस्तो मलाई लाग्छ र त्यस्तो भइ पनि रहेछ होइन। समग्रमा हेर्नु होला। आजलाई मैले यति नै गरेँ होइन। आज म हल्का बाहिर यसो हिँडेर आएर पनि मैले राम्रो चाहिँ भिडियो बनाउन सकिनँ, त्यसको लागि चाहिँ क्षमाप्रार्थी छु र धेरै वाच लिस्ट पनि दिन सकिनँ र सेक्टर वाइज र नेप्सेको समग्र चार्ट हेर्दा पनि मैले राम्रो चाहिँ देखाउन र हेर्न सकिनँ मेरो विविध कारणले गर्दाखेरि। हस् त, नमस्कार, वाच गर्नुहोला, धन्यवाद।